छ।
के गर्नुभयो प्रदेश सरकारको तर्फबाट, के गर्नुभयो?
सुन, त्यही त म भन्दैछु। म यो जिम्मेवारीमा आइसकेपछि मलाई त्यो अनुभूति भएको कुरा थियो। अहिले मैले त्यसका निम्ति हाम्रो सीमित साधन र स्रोतका आधारबाट चाहिँ के हो त भन्दाखेरि त्यो शीर्षकमा 50 करोडको व्यवस्था गरेर 25 करोड जाजरकोटमा, 22 करोड पश्चिम रुकुममा, 3 करोड सल्यानमा विभाजन गरेर मैले दुईटा चिज, एउटा स्वास्थ्य चौकी, एउटा विद्यालय बनाउँछु। त तपाईँलाई पर्खिएर
प्रदेशले गर्ने पुनर्निर्माण चाहिँ अगाडि बढ्छ।
त्यही त नि मैले उहाँहरूलाई यो
स्वास्थ्य चौकी, विद्यालय 50 करोडको जति बजेट छुट्याउनु भएको छ त्यो काम चाहिँ अगाडि बढ्छ।
त बढिसकिसक्यो, त्यसलाई म सक्छु। र मैले सरोकारवालाहरूको केन्द्रीय निकायलाई पनि भने मसँग यति बजेट छ, यस कारणले यो धेरै बजेट भएर छुट्टिया होइन, तपाईँहरूले केही गर्नु भएन, प्रदेशको पनि अनुपस्थिति देखियो, प्रदेश सरकारको पनि औचित्यमाथि प्रश्न खडा भइसकेपछि मेरो औकात र क्षमता अनुसार हामीले योजना बजेट बनाएका छौँ, योजना बनाएका छौँ। अरू योजनाभन्दा त्यसलाई प्राथमिकतामा राखेर कार्यान्वयनको तहसम्म पुर्याइसकेको अवस्था छ। तपाईँहरूको योजना के छ भन्दा उहाँहरूले के के भन्थ्यो, मैले भने तपाईँहरूलाई पर्खिन सकिन्न, मोडेल पनि आफै बनाइन्छ, ढाँचा पनि आफै बनाइन्छ, प्रक्रिया पनि अगाडि
भनेको यसरी बुझौँ, पुनर्निर्माणको सन्दर्भमा प्रदेश सरकार चाहिँ अगाडि बढिसक्यो र पर्खिँदैन।
बढिसक्यो पर्खिँदैन।
Talk of the Town.